दर्शकवृन्द नमस्कार, तपाईलाई हार्दिक स्वागत छ तपाईहरुको आफ्नै च्यानल नेपाली मन युट्युब च्यानलमा। आज फेरि अर्को भिडियोका साथ उपस्थित भएको छु। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। आईसीसी टी20 विश्वकप अन्तर्गत नेपालले आफ्नो तेस्रो खेलमा सेन्ट भिन्सेन्ट स्थित दक्षिण अफ्रिकाको सामना भोलि बिहान 5:15 बजे गर्दैछ। सुपर एटमा पुग्ने सम्भावना कायमै राख्न नेपालले यो खेल जित्नै पर्ने दबावमा छ। लगातार 3 खेल जितेको दक्षिण अफ्रिका भने सुपर एटमा पुगिसकेको छ। उसले दबावरहित रूपमा खेल्नेछ। यता नेपालले भने सुपर एटमा पुग्ने लक्ष्य कायमै राख्न दक्षिण अफ्रिकालाई कम स्कोरमा रोक्दै खेल आफ्नो पक्षमा पार्ने दाउमा हुनेछ। नेपाल रहेको समूह डीबाट जित्नै पर्ने दबावमा रहेको नेपाल र श्रीलङ्का बीचको खेल वर्षाको कारण रद्द भएपछि श्रीलङ्का सुपर एटको दौडबाट बाहिरिसकेको छ। अब सुपर एटको दौडमा नेपाल, नेदरल्यान्ड्स र बङ्गलादेश रहेका छन्। दक्षिण अफ्रिका भने सुपर एटमा छनौट भइसकेको छ। अब सुपर एटमा पुग्न नेपालले दक्षिण अफ्रिकालाई मात्र हराएर पुग्दैन, अन्तिम खेलमा बङ्गलादेशलाई पनि हराउनु पर्ने हुन्छ। यदि एक खेल मात्रै पनि नेपालले हारेको खण्डमा नेपाल पनि सुपर एटबाट बाहिरिनेछ र बङ्गलादेश र दक्षिण अफ्रिका सुपर एटमा पुग्नेछन् भन्दै आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला भन्दै बिदा हुन्छु। जय नेपाल, जय क्रिकेट।